बजै, कहाँ आउनु भएको तपाईँ?
लोसरमा आएको नानी, लोसर छ भन्छ यता।
कस्तो राम्रो देख्नु भएको त अनि।
धारातीर्थमा आएको।
यो सबै सुन हो?
हजुर।
ए।
म त धनी पो त नानी, म धनी हो।
कति राम्रो देखेको नि बजैलाई।
कति छ, कति छ नि। मेरो त घरमा पनि छ नानी बेसरी।
चिलायो भन्नु।
फुली नि दुईटा लगाएको छ।
त्यो भनेको नि।
एउटा झन् लगाइसक्यो।
राम्रो देखेछ त ठुली आमा।
हो र।
हो है, सुहाएको छ।
आभी।
Okay. Let's go. त्यही भएर रेडी। मैले चाहिँ अब पक्ष चाहिँ ल्याएको होइन, को गलत को सही चाहिँ भनेको होइन। अब यस हेर्दाखेरि चाहिँ अब म दुवैजनाको भिडियोहरू हेर्छु होइन, हेर्दाखेरि अब मलाई दुवैजना राम्रो लाग्छ होइन। अब हेलो, नमस्ते and welcome back to another vlog. New day, new vlog. This is Dimaya. म चाहिँ हल्का रेडी भएको, हल्का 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 रेडी भएको एन्ड रेडी पनि भयो, प्लस यो बेडरुम पनि मिलाइहालेको, because bedroom पनि मिलाएँ because हुबर चाहिँ लगाएको छुइनँ, आएर लाउँछु। I have to go to Lakshmi's house के आफ्टर ड्रपिङ एसिया स्कुल। एसियालाई स्कुल पुऱ्याएर म लक्ष्मीको घर जान्छु, because हिजो म बिचरा लक्ष्मीले हेल्पको लागि बोलाएको थियो, अनि ठ्याक्क उसको घरलाई छोएर मात्रै फर्केर आएँ नि त म। अनि त्यही भएर आज चाहिँ लक्ष्मीको जान्छु स्ट्रेट। अनि त्यहाँ नेपाली पसल पनि छ, नेपाली पसलमा यसो तरकारीहरू पनि हेर्नु जानु पर्ला, भ्यायो भने। लक्ष्मीलाई सन्चो छैन भन्दै थियो, उसलाई अब सन्चो छ भने भ्यायो भने जाने, भ्याएन भने नजाने, but it's fine. But yeah, आज चाहिँ उता जाने भनेको, and then I'll come pick Asia up and come home and then my regular routine. Keep on watching.
L.
L.
Yeah.
L. Where is L? Where is L?
Beginning with
Ojesh. ओजेशलाई सन्चो छैन। दे दे हेर, चुप लाएर बसिरह बिचरा। Okay, this is my breakfast. Breakfast चाहिँ यो बनाएको, अन्डा र चिया अनि okay, let's go. यहाँ म चाहिँ यो स्टोर रुम मिलाउँछु। लक्ष्मी चाहिँ माथि लुगाहरू मिलाउँदैछ, सिटिङ रुम मिलाउँदैछ, अनि बाबुलाई सन्चो छैन, अनि त्यही भएर। And let's start. अरे, असिना पो परिरहेको रहेछ। यो भित्र राख्नु, यो पानी असिना पर्यो। पानी होइन, यो असिना हो। Oh my God, म घर कसरी जाने? Oh my God, असिना पो परिरहेको रहेछ। दामी, तालु बजाउँदै हिँड्नुपर्छ। ओके, अलमोस्ट डन है, अलमोस्ट डन। ओके। हाच्यु आयो, आन्टीलाई हाच्यु आयो। हाच्यु।
नाक पुछ्यो। मेरो नाक पुछ्ने रे ओजसले मुख पो पुछिरह भने। आइ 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 आइ, त्यहाँ होइन, मेरो नाकमा, नाकमा। नयाँ नयाँ टिस्युले पुछ्नु पर्यो, नयाँ। अब तिम्रो रुगा चाहिँ मलाई सर्ने भयो है। हाच्छु। हेलो भने, हेलो हेलो गरिदियो, हेलो। खै म गरौँ, खै म गर्छु, खै let me do it, let me do it, give me your lips. ओसिनले काम भयो।
It's right.
आजा ओसिन, ल आजा आजा। चाउमिनको रेसिपी। मसरुम तातो पानीले भिजाउनु पर्छ यो ड्राई मसरुम पनि। Oh my gosh. Veg chowmein आजको रेसिपी। अब Chowmein is ready. Veg chowmein आजको मजाले नुन हालेको, अब मिक्स गर्नु पऱ्यो एकछिन। मेरो पिरो अचार हालेको छ, यो चाहिँ लक्ष्मीको पिरो अचार हो। चाउमिन खाने अब हामी यहाँ। म चम्चा ल्याइकिन
ऊ त्यो डब्बामाथि राखेर नि त तैँले चाहिँ।
कसले हो पातेको?
होइन, यता के कुरकुरो भएको।
ए, तलको बहिनीहरू छ हो?
कोही छैन।
ए, मै हो रहेछ।
कुन चाहिँ? अँ।
मै बसेर हल्लिरहेको रहेछ। टेस्ट आएको छ है? छ्या, योसँग त सोधेर कामै छैन त्यसो भए चाउमिन कस्तो भयो भनेर।
अनि यति तँ खान, तँलाई खानु भन्यो नि त।
मलाई त मिठो देखिरहेछ।
यो चाउमिन पनि है, विक्रमको चलाइदिएको, विक्रम नयाँ ल्याएर दिन्छ।
यसरी हो कि मैले चाहिँ मुखबाट पानी आइसक्यो, चाउमिन कहिले जान्छ मुखमा?
यस्तो टर्चर हुँदो रहेछ भनेर मैले अहिले रियलाइज गर्दैछु कि मान्छे बाँचेर रोग के नलागेर होइन, त्यस मात्रै भएन भने के लाइफ हो? मैले त त्यतिसम्म सोचेको हो।
त नखाने मान्छे त्यसो भए खाने मान्छे बिचरा
मैले त्यस्तो सोचेको कि हो, मलाई त्यस्तो भएको क्या, त्यस्तो डिपली सोचेको कि मैले।
टर्चर भयो हो।
मलाई त एकदमै टर्चर भएको। अब भोलि पनि ठ्याक्कै एक हप्ता हुन्छ, रिस मात्रै उठ्ने।
भोलिमा तैँले अलिअलि खुसबु आछ भने नि ठिक हुन्छ अब।
कस्तो भन्नाले यसैको भन्ने होइन, तर के हो के हो, कता कता कस्तो कस्तो हो कि होइन, अलिकति क्या।
ओजसले खुवाइरहेछ बिचरा।
मम्मा मम्मा।
आफू खाने होइन, अरूलाई खुवाउने। मेरो नि अघि आफ्नो नाक पुछ्दैन, मेरो नाक पुछिदिन्छ, घोच्दैन है नाकतिर।
Thank you.
Good job Ojesh, दामी। मलाई आ।
आन्टीलाई खै?
मलाई आ, खै मलाई हेरौँ है, दिन्छ कि दिँदैन। आ, आन्टीलाई आ, मलाई पनि ओजेश आ। हेर्दैन हेर्दैन।
अनि खाएको छ स्वाद न बात। अनि कस्तो टर्चर, मलाई त कस्तो भयो, म त यति डिप।
अनि पर्यो भिज्दै जाने। सो म चाहिँ अलिक चाँडै आइपुगेँ कि एसाको स्कुलको अगाडि। 3 बज्यो बल्ल, 3:30 बजी छुट्टी हुन्छ नि त एसाको। अनि 3:20मा चाहिँ गेट खुल्छ। So I'm a bit early. बाहिर गेटको बाहिर चाहिँ उभिनु मिल्दैन because it's raining and it's कस्तो चिसो क्या आज। धन्न यहाँ यस्तो छत्ता भएको रहेछ, यहाँ यस्तो यहाँ, अनि यहाँ बसिरहेको छु। अब एसिया पिक गर्ने अनि जाने घर। Okay, I am back and बाहिर यस्तो चिसो भइरहेछ के भन्ने। अब भित्र मैले हिटिङ चलाइदिइसकेँ, धन्न घर चाहिँ चिसो नरहेछ, न्यानै रहेछ। सो आज चाहिँ लक्ष्मीलाई कति दिन भयो सन्चो थिएन, अनि प्लस उसले चाहिँ फुलहरू मिलाइदिनु पर्यो भनेर गएको। अनि सानो बाबु पनि सन्चो थिएन, अनि उसको त्यो के भन्छ तलको स्टोर रुम चाहिँ एकदम भद्रगोल भइरहेको थियो। अनि बिचरा उसलाई टाइम पाएन भन्दै थियो। अनि मैले म मिलाइदिन्छु, म सफा गरिदिन्छु, अनि यो फाल्नुपर्ने के के छ फालिहाल भनेर। अनि मैले आज सफा गरिदिएँ, मजाले चटक चुटुक पारिदियो। त्यहाँ एक्स्ट्रा सामानहरू के पनि नराख्नु भनेछ। अनि यो जुत्ताको ऱ्याक राख भनेको, अनि जुत्ताको ऱ्याक राख्यो भने चाहिँ उनीहरूलाई जुत्ता राख्नु मिल्छ नि त। फ्यामिली ठुलो भयो भने चाहिँ धेरै सामान गाजुङ गुजुङ हुन्छ क्या, अनि त्यही भएर। अनि चाउमिन बनाएर खायो आज हामीले लन्चमा। And now I'm going to do something for Asia. आमा छोरी अब आज चाहिँ अलिकति लेट नाइट गर्नुपर्छ because tomorrow there is no school tomorrow. So let's go and cook. This is my chicken and then I will do this wrap. Yo! आजको भिडियो चाहिँ यतिकै भयो। मेरो प्यान्ट चिसो थियो, यहाँ सुकाइदिएको। आज पुरा भिजेको छ कि, अलिकति तलको टुप्पो मात्रै भिजेछ। So as you can see, हाम्रो एसियाले दाल भात तरकारी खाँदैन कि, जस्ट भेरी नर्मल लाइक खैरे खाना खान्छ। And I'm happy that at least she's eating that as well, होइन? Okay, hello guys, म भर्खर स्किन केयर गरेर यहाँ बत्तीको अगाडि बसेर कुरा गरेर। सो अब हिजोसम्म त लागिरहेको थियो कि बेबो बहिनी र सुनिता बहिनीको टाकटुक टुकटुक धेरै सिरियस त होइन होला जस्तो लागिरहेको थियो होइन। तर आज रिसेन्ट भ्लग हेरेको अनि बेबो बहिनीको, अनि त्यो हेर्दाखेरि चाहिँ अलिक डिपै गएको जस्तो देखिरहेछ कि, किनकि अब तपाईँले भ्लग हेरिरहेको छ, तपाईँले अब जस्तो मेरो भ्लग हेर्नु भइरहेको छ, अनि सडन्ली तपाईँले मलाई जुन तरिकाले तपाईँले मलाई सोचिरहनुहुन्छ, मेरो क्यारेक्टर, मेरो बोलाइ, मेरो सबै चिज, अनि अचानक जब मैले समथिङ अनवान्टेड र अनएक्सपेक्टेड चिजहरू गरिदिँदाखेरि हामीलाई तपाईँहरूलाई सक लाग्न सक्छ। Same thing happen to me as well कि सुनिता बहिनीले चाहिँ बेबो बहिनीको युट्युब च्यानलमा चाहिँ कपी स्ट्राइक हानिदिए, कपिराइटको स्ट्राइक हानिदिएको छ भनेर बेबो बहिनीले प्रुफ समेत देखाएको छ नि त। एन्ड I'm sucked because जे जस्तो भए पनि होइन, जति अब रिस जस्तो जे भए पनि अब पहिला त मिलेकै हो नि त दुईजनै होइन। अब एज अ दुईजनै युट्युबर हो होइन, रिस्पेक्ट गरेर भए पनि त्यतिसम्म चाहिँ नगरिदिनु पर्ने थियो सुनिता बहिनीले। तर अब के भन्ने, अब गरिदिनु भयो and that's a very big mistake होइन उनले गरेको। अब यो मिस्टेक उहाँले फिर्ता गर्नै मिल्दैन, किनकि बेबो बहिनीले प्रुफ समेत देखाइसकेको छ। अनि त्यो भनेपछि अब सुनिता बहिनीले चाहिँ रिजन के ल्याउँछ, अब किन त्यस्तो गर्यो भनेर जति जे भने पनि उहाँ सुनिता बहिनीकै फल्ट देखिन्छ। Because मुखले जे भनिरहेको भए पनि होइन, तपाईँले अब एकअर्कालाई वार गरिरहेको भए पनि त्यो कपी स्ट्राइकको त्यो नहानेको भए हुन्थ्यो, because as बेबो बहिनीको कमाउनेको स्रोत युट्युब हो। अनि युट्युबले अब यो युट्युब बन्द गरिदियो भने चाहिँ बेबो बहिनीको चाहिँ अब एउटा कमाउनेको स्रोत खोस्या जस्तो भयो नि त सुनिता बहिनीले। मान्छेहरू एकदमै रिसाइरहनु भएको छ। I've seen the comments as well, होइन। I know त्यो कमेन्ट्सहरूले एकदम धेरै एफेक्ट गर्छ, होइन। स्पेसली सुनिता बहिनीलाई धेरै नेगेटिभ कमेन्ट्सहरू आइरहेको छ। I don't know उहाँले अब त्यसरी किन गरे। I don't know why she did that and why she was, I mean, शब्दले पनि उहाँले कसरी भन्नुभयो, त्यही भएर मान्छेहरू रिसाइरहेको छ। But I don't know, I mean, suddenly यस्तो कसरी भयो कि म त दङ्ग पर्छु भने। I mean, everything was going so smooth and suddenly they were just like feel like they don't like each other or jealousy हो कि के हो। हुनु त दुईजनाको सब्सक्राइबर्स अलमोस्ट त्यति त्यति नै छ, होइन, 600K 600K नै छ। बट अलिक सुनिता बहिनीको अलिक बढी होला, होइन। बट लाइक this Sunita बहिनीको चाहिँ अलिकति सब्सक्राइबर्सहरू पनि घट्ला जस्तो लाग्छ मलाई, होइन, because कति धेरै हेट कमेन्ट आएको छ कि सुनिता बहिनीको। अनि यस्तो छ कि अब सुनिता बहिनीको कमेन्टमा गएर हेऱ्यो भने बेबो बहिनीलाई हेट गरिरहेछ, बेबो बहिनीको कमेन्टमा गयो भने चाहिँ सुनिता बहिनीलाई हेट गरिरहेछ। So it's just like a war के, सुनिता बहिनी र बेबो बहिनीको वार प्लस सुनिता बहिनी र बेबो बहिनीको फलोवर्सको नि वार के। एकदम this is like disturbing कि, एकदम डिस्टर्बिङ। मलाई त्यस्तो कुरामा एकदम डर लाग्छ भने I mean हुनु त अब कोही मान्छे मन परेन भने रिस उठ्छ, होइन, तर उसलाई हार्म गर्छु म, त्यसको बिगारिदिन्छु भनेर चाहिँ त्यस्तो चाहिँ दिमागमा त नआउनु पर्ने हो। त्यस्तो चाहिँ मेरो दिमागमा चाहिँ कहिले नै आउँदैन। जे होस्, जति जे रिसाए पनि, मान्छेहरूले जति जे गरे पनि म त्यसलाई हार्म गर्छु भनेर, त्यो म त्यसलाई त्यसको बिगारिदिन्छु भनेर चाहिँ मेरो चाहिँ दिमागमा चाहिँ ओ my God, त्यस्तो चाहिँ कहिले नै आउँदैन। I have no idea. I was watching Bebo's को vlog and this was so unexpected कि अब भोलि अब अभियसली सुनिता बहिनीले देख्छ होला यो भ्लग, होइन। यो भ्लग देखेछ, मेरो भ्लग होइन, हामी बेबो बहिनीको भ्लग देखेपछि I विस, होइन, म चाहन्छु कि सुनिता बहिनीले नि रिजन भनोस् why she did it, because everybody wants to know it. And उहाँले गर्नुभएको चाहिँ एकदमै गलत हो, त्यो त म पनि भन्छु। एन्ड जे जस्तो भए पनि स्ट्राइकवाला चिज चाहिँ, कदम चाहिँ एकदमै नराम्रो। I mean, this is not acceptable kind of के, युट्युबर टु युट्युबर के। हाम्रो खोइ किन मान्छेहरू जलन नै गरे भने त किन जलन गर्ने भने उहाँको पनि सेम त्यति नै छ, उहाँको पनि त्यति नै छ। अब बेबो बहिनीको बढी फलोवर्स भएको भए पो ए अँ जलन होला भन्ने जस्तो हुन्छ, तर दुवैजनाको एउटै एउटै छ। अब पुरापुरी कुरा हामीलाई थाहा पनि हुँदैन वैसे पनि। अब हामी चाहिँ आफ्नो टाउको पछाड्ने जस्तो मात्रै भएर चाहिँ, because we don't know what's the big reason, होइन, त्यसको पछाडि। बट एनिवे it's not, आज मलाई चाहिँ त्यो सुनिता बहिनीको बारेमा त्यो थाहा भएर चाहिँ मलाई चाहिँ कस्तो नरमाइलो लाग्यो कि I am really sad. अब anyway, Eshu sleeping, we had really nice movie time. मैले चाहिँ आफ्नो एउटा पोइन्ट अफ भ्यू राखेको। अब म भनेको सानो युट्युबर, I'm like a सानो भ्लगर हो। मेरो त यो कुरा त वरपरि पनि जान्छ कि जाँदैन, but I'm just expressing my feelings in front of you हो, होइन। तपाईँहरू मेरो जति पनि 9,000 जति पनि फलोवर्स छ, उहाँ तपाईँहरूको अगाडि सेयर गरेँ हो। एन्ड I know that तपाईँहरूले पनि हेर्नुहुन्छ नि त उहाँहरूको भ्लग, अनि त्यही भएर मैले चाहिँ मेरो ओपिनियन राखेको। But anyway, thank you so much guys if you're still watching. अब सुत्ने टाइम भयो and I will see you tomorrow my next vlog.